मसँग 2500वटा छ सर।
2500।
2500 झ्याङ छ
कति रोपनी क्षेत्रफल ओगट्यो त्यसले?
मेरो सर। यसले तपाईँको 3 रोपनी जोखिम पनि हो, सँगसँगै छिटो आम्दानी पनि यसैबाट छ सर।
3। छिटो।
बाँदरको छ नि सर, यो मकै अब अलिक दिनबाट खान दिँदैन यहाँ। बाँदर एकदम, बाँदरले चाहिँ एकदम दुःख दिएको छ सर यहाँनिर। गरिनँ छैन, बनाइनँ सर, मैले बनाएको छुइनँ।
आजसम्म पासपोर्ट बनाउनु भएको छ कि छैन? धेरै आम नेपाली दाजुभाइ चाहिँ पासपोर्ट नभएका दाजुभाइ छैनन्। हौ,
5 देखि 6 लाख सर चोखो।
वार्षिक
हजुर, वार्षिक
5 देखि 6 खर्च कटाएर कि खर्च सहित?
खर्च कटाएर, खर्च कटाएर।
खर्च कटा। दाइ हजुर नमस्कार, हजुरको परिचय दिनु न।
नमस्कार नमस्कार, मेरो परिचय चाहिँ राजेन्द्र ढुङ्गाना,
यो कुन ठाउँ?
यो इनापा 10 गोदक।
हजुरलाई अप्ठ्यारो भयो भने मास्क खोले पनि हुन्छ।
होइन, हुन्छ सर, हुन्छ।
कति भयो दाइ हजुर यहाँ बसोबास गर्नुभएको
2042 सालबाटको हाम्रो यहाँ बसोबास।
यो ठाउँमा?
हजुर, यो ठाउँमा।
थोरै धेरै गर्दै भए पनि, अलिअलि भए पनि अथवा अलि धेरै भए पनि कहिलेकाहीँ बजार पठाउनु पर्छ भनेर बाली लाउनु हुँदो रहेछ।
हजुर
के के लाउनुहुन्छ आफ्नो खेतबारीमा?
सर, मेरोमा त अहिले टमाटर अनि अब योभन्दा पछाडिको सिजनमा साग अनि इस्कुस, काँक्रा यस्तै यस्तै छ सर।
हजुर, साग। ए, पहिल्यैदेखि लाउनुहुन्छ कि भर्खर सुरु गर्नुभएको के छ?
पहिल्यैबाट सर, पहिल्यैबाट मैले लगभग लगभग यो खेती गरेको त 10-11 वर्ष जति भइसक्यो सर।
पछाडि ट्याङ्की बोक्नु भएको छ के दबाई हान्नु विषादी हान्नु पर्ने छ?
हजुर, विषादी हान्नको लागि।
हान्दै गफ गर्दै गरौँ, हजुरलाई अगाडि लगाएँ मैले, गफ गर्दै गरौँला।
हस्, हुन्छ सर, ज्यू सर।
10-11 वर्ष भयो।
11 वर्ष भयो सर।
त्यो 11 वर्ष अगाडिदेखि नै अघि तपाईँले भनेका बाली सबै मिलाएर लाउँदै हुनुहुन्छ?
हजुर, म सबैलाई एकदम मिलाएरै गइरहेको छु सर।
यो एरियामा तपाईँ मात्रै कि अरूले पनि यसै गर्नुहुन्छ?
थोरै थोरै गर्नु पनि हुन्छ साथीभाइहरू छरछिमेकीले।
ए, बजार चाहिँ यहाँको कहाँ जान्छ?
बजार सर हामीको यहाँ स्थानीय 3 घरे बजार हो, फिकल बजार,
इलामको 3 घरे बजार।
3 घरे बजार, फिकल बजार।
तपाईँहरूको सब्जी जाने बजार चाहिँ त्यही नै हो।
हजुर,
मकै फल्या छ यहाँ, अलि मासतिर तपाईँका टमाटर छन्,
मकै फलिया छ सर। हजुर, अदुवा छ सर यतापट्टि अलिकति।
यतापट्टि अदुवा छ।
हजुर
धेरैवटा बाली एकैचोटि मिसाएर लाउनु। हामी टमाटर बारीमा आइपुग्यौँ।
हजुर
कुन जातको टमाटर हो सर हजुर? दबाई हान्दै गफ गर्दै गरौँ।
हजुर, हस् सर। यो अलराउन्डर भन्छ सर यसलाई,
यसको बिउ लोकल बजारमा पाउँछ?
लोकल बजारमा पाउँछ सर, यसलाई मगाउनुपर्छ।
ए
यहाँ हाम्रो स्थानीय एकजना प्राविधिक भाइ हुनुहुन्छ, उहाँले ल्याइदिनुहुन्छ।
ए ए, दबाई चाहिँ उहाँले ल्याउनुहुन्छ
अनि दबाईहरू यो बिउ विषादी जे हो सबै उहाँले नै ल्याउनुहुन्छ,
अथवा तपाईँहरू लोकल किसानका लागि उहाँले हेरिदिनुहुन्छ?
हेर्नुहुन्छ, हेरिदिइराख्नु भएको छ अहिलेसम्म चाहिँ।
कति समय अगाडि लाउनु भएको यो टमाटर?
यो सर मैले जेठ वैशाख अन्तिमतिर लगाएको सर यो।
वैशाख अन्तिमतिर।
हजुर,
राम्रै हुँदो रहेछ दाजु यो।
हुन्छ सर, हुन्छ सर। तर यति बेलालाई चाहिँ हामीलाई अलिक किराले अलिक बढी दुःख दिन्छ, किराले अलिक बढी दुःख दिने।
ए,
अनि अब ठिकै छ सर यतिको नि।
के के कुराले चाहिँ तपाईँहरूलाई खास दुःख दिन्छ यतिखेरको टमाटरलाई चाहिँ?
यतिखेर हामीलाई विशेष गरी चाहिँ बढी चाहिँ किराको आक्रमण हुन्छ सर। हेर्नु न, यही किराले सबै यो भुइँभरि यो खाएर झारेको चाहिँ किराले हो सर।
ए हो, यो यसको विषादी पाउँदैन कि अहिले हान्दै गरेको के?
विषादी म किराको खासै हानिनँ हौ सर, यो अलि अब सानोतिनो विषादीले योलाई नियन्त्रण हुँदैन, अलिक कडै हान्नुपर्छ।
ए ए,
कडा हान्दा आफूलाई पनि असर गर्ने, स्वास्थ्यमा पनि असर पर्ने, अनि खानेलाई पनि असरै गर्ने।
स्वास्थ्यमा असर पर्ने भयो। हो,
त्यो भएकोले गर्दाखेरि यो सर अब
यो इलामको पहाडी क्षेत्र मध्येको एउटा क्षेत्र।
एउटा क्षेत्र। हजुर,
यसमा चाहिँ यो टमाटर रोप्नलाई कस्तो खालको मल विधि प्रयोग गर्नुपर्छ?
मल गाई मल सर, विशेष चाहिँ गाई मल, गोबर मल अनि डिएपी पनि प्रयोग गरिन्छ सर।
गोबर। ए, डिएपी कतिको हान्नुहुन्छ?
डिएपी तपाईँको यो 200-250 झ्याङलाई 5 किलो डिएपीले पुग्दैछ सर,
ए, भनेको सामान्य तरिकाले भरिसके कम्ती हाल्नु परोस् भन्ने हिसाबले।
सामान्य तरिकाले। हजुर, भइसक्यो कम्ती, यसलाई गोबर मल चाहिँ बढिहाल्ने।
ए,
अनि अरू रासायनिक मल चाहिँ कम्ती कम्ती।
ए, अहिले यहाँ मजाले टमाटर रोपेको यो यही ठ्याक्कै सेरोफेरो कति एक रोपनी हाराहारी छ कि अलिक कम छ?
एक रोपनी छ सर यहाँ, एक रोपनी पुग्न यहाँ 225-30 झ्याङ छ सर यहाँ।
कति सय छन् यहाँ? जम्मा सानो ठुलो गरेर तपाईँसँग अहिले टमाटरका बोट कति छन्?
मसँग 2500वटा छ सर, 2500 झ्याङ छ
2500। कति रोपनी क्षेत्रफल ओगट्यो त्यसले?
मेरो सर। यसले तपाईँको 3 रोपनी।
3 रोपनी।
हजुर।
माटो कस्तो बनाउनुपर्छ सर हजुर टमाटर रोप्नलाई?
माटोलाई त खासै त्यस्तो पर्दैन हो सर। यो माटो भरिसक्यो अब जग्गा जमिन चाहिँ भरि अलिक खुल्लै खोज्छ यसले, सेपिलोमा अलिक मान्दैन।
ए हजुर। ए,
भरिसक्यो जमिन चाहिँ अलिक खुल्लै भए राम्रो,
अलिक खुल्लै अलि पारिलो चाहियो।
पारिलो चाहियो सर यसको लागि।
ए, हामीले यो ड्याङ हानिसक्यौँ नि।
हजुर हानिसक्यो
पल्लोमा छिरौँ दाइ, तपाईँ छिर्दै गर्नु, म यहाँबाट तपाईँसँग कुराकानी बलाको पछाडि जोड्दै जाउँला। कति महिनामा बजार पठाउन हुँदो रहेछ यो टमाटर? तपाईँले विशेष गरी 10-12 वर्षको अनुभव छ।
सर। यो रोपेको 3 महिनाबाट यसले आम्दानी दिन सुरु गर्छ।
ठ्याक्कै 90 दिन।
हजुर, ठ्याक्कै 90 दिन।
90 दिनमा के के कुरा यसलाई चाहिँ किसानले अलि मजाले ध्यान दिनु पर्यो?
यसलाई विशेष हुस्सेबाट बचाउने हो सर।
ए हजुर,
यसलाई त्यो हुस्सेबाट बचाउन सकियो भने चाहिँ यसले
अलि राम्रो।
हजुर विशेष चाहिँ यसलाई हुस्से नै हो सर।
ए,
हुस्सेबाट बचाउन सकियो भने यसलाई भयो पुग्यो।
टमाटरको अघि तपाईँले भन्दै हुनुहुन्थ्यो हामीले निकालेको बाली चाहिँ लोकल बजारै हो, 3 घरे पुर्याइन्छ, गोदक लगिन्छ भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर
यहीँ खपत भएर सकिन्छ त यो तपाईँहरूले उत्पादन गरेको?
सकिन्छ सर।
ए
यहाँ मेरो एकजना स्थानीय भाइ हुनुहुन्छ मिलन मगर भन्ने, उहाँले नि जति भएको उहाँले 10 क्विन्टल 15 क्विन्टल जति उत्पादन हुन्छ 1 किलोदेखि लिएर 10-15 क्विन्टलसम्म उहाँले नि खपत गर्नुहुन्छ सर।
हजुर। ए हजुर। ए, अथवा तपाईँले उत्पादन गरेको सामान उहाँले बजारीकरण गर्दै हुनुहुन्छ, तपाईँ आफैले बजारमा गएर बेच्नु परेन।
उहाँले बजारीकरण गर्नुहुन्छ। मैले परेन सर, मैले परेन। स्थानीय भाइ हुनुहुन्छ यहाँ,
आजसम्म तपाईँले जति उत्पादन गर्नुभएको छ सबै त्यसरी नै पठाउनु भएको छ?
त्यसरी खालि त्यसरी नै पठाउँछु सर।
ए
उहाँ यहीँ घरमै आउनुहुन्छ, घरैबाट उठाइदिनुहुन्छ सामान।
ए
सामान ढुवानीमा पनि मलाई त्यस्तो दुःख छैन।
छैन।
जति भएको सामान उहाँले सम्पूर्ण सामान उठाइदिनुहुन्छ।
यो टमाटर, इस्कुस अनि अदुवा विभिन्न बालीहरू लाउनुहुन्छ, सबैभन्दा जोखिम बाली चाहिँ कुन हो?
काँक्रा हजुर हजुर। जोखिम बाली त्यही टमाटरै हो सर, टमाटरै हो।
टमाटरै हो नि।
तर अब जोखिम पनि हो, सँगसँगै छिटो आम्दानी पनि यसैबाट छ सर, छिटो पनि यसैबाट छ।
छिटो पनि यसैमा
अब अदुवा भनेको तपाईँको झन्डै झन्डै एक वर्षै पर्खिनुपर्छ सर अदुवाको लागि।
अदुवाको लागि। ए,
अब टमाटरले तपाईँको एक वर्षमा अब यसले यहाँ 2 बाली पाक्छ सर, यहाँ 2 बाली 3 बाली पनि पाक्छ सर।
दुई बाली पाक्छ। 11-12 वर्षको अनुभवले एक बोटमा कतिसम्म टमाटर फलाउन सकिने रहेछ भन्ने अनुमान लाउनु भयो?
सर यहाँ चाहिँ 5 किलोभन्दा माथि फलेन हौ, 5 किलो एउटा एक बोटले 5 किलो टमाटर चाहिँ फल्दैछ सर, फलाउँदैछु यति वर्षसम्म चाहिँ।
5 किलो। ए, यतिखेरको बजार भाउ के छ लोकल बजार?
लोकल बजार अहिले
तपाईँले बेच्ने चाहिँ भनौँ न बजारमा एउटा होला।
40ले जाँदैछ सर, घरैबाट 40 रुपियाँ किलोले जाँदैछ अहिले।
ए, तपाईँले रोपेको 2500 बिरुवा टमाटरले चाहिँ कति खर्च उठाउँछ?
हजुर
बेता पछि बेच्ने कुरा एउटा छ, खर्च नगरी त केही पनि हुँदैन।
हजुर खर्च गर्नुपर्छ सर।
कति खर्च बटुल्छ यो 2500 टमाटर सानो ठुलो पछिसम्म यिनीहरूलाई निकालिन्जालसम्ममा?
सर यसले 5 लाख चाहिँ आम्दानी चाहिँ गराउँछ यसले।
कम त्यो 5 लाखमा यसलाई खर्च कति छुट्याउनु पर्छ
यसलाई त्यही 50,000 जति सर
दाजु?
आफ्नो गऱ्यो भने हुन्छ सर, एकदम हुन्छ, 100% हुन्छ।
गऱ्यो भने हुने रहेछ।
गर्दाखेरि, गरिएन भनेदेखिमा हुँदैन।
हजुर,
गर्न सक्दाखेरि टमाटरबाट घाटा छैन सर।
कहिलेकाहीँ किराले खान्छ अथवा पानीले बिगार्छ, त्यो एउटा पाटो छ।
एउटा पाटो हजुर।
त्यही पनि सर्लक्कै सबै त बिगार्दैन होला।
सबै बिगार्दैन, सबै बिगार्दैन, सबै बिगार्न भ्याउ सक्दैन।
ए, हो,
त्यसलाई अब सँगसँगै उपचार पनि गर्न थालिहालिन्छ।
उपचार पनि गर्नुहोस्।
हजुर, सबै त उसैले सक्दैन सर।
टमाटर लाउने खास सिजन चाहिँ कुन महिनादेखि कुन महिनासम्म हो दाजु?
सर यो
हजुर,
फागुनदेखि पछि मङ्सिर पुससम्म पनि लाउँदा हुन्छ सर।
यो टमाटर निकालेर अब के लाउनुहुन्छ यहाँ?
सर यहाँ फेरि अर्को टमाटर तयारी रोप्नलाई यही जातकै सर।
ए, अर्कै जात कि यही जात? ए
हाम्रोमा त्यो अर्को जातले अलिक यहाँको हावापानीलाई सुट गरेन।
ए
यहाँको हावापानी सुट गर्ने भनेको यही अलराउन्डर भन्ने नै हो।
ए,
यसले चाहिँ तपाईँको अलिक सानोतिनो झरी पानी पनि खट्छ।
खर्च।
अरू जातले अलिक हावापानी यहाँ खटेन सर यहाँ नि,
ए, त्यही हुँदाखेरि यसैलाई चाहिँ अलि प्राथमिकतामा राखियो।
यसैलाई प्राथमिकता छ
यो बाली लाउनमा तपाईँहरू कतिजनाको मेहनत पर्छ?
सर। मेरो त बुढाबुढी दुईजना, श्रीमती र म दुईजना।
ए, तपाईँहरू दुईजना चाहिँ बारीमा अहोरात्र खटिनु भएको छ।
हजुर
अनौपचारिक कुरा गर्दाखेरि दाजु र हाम्रो एक दिन अगाडि भेट भएको थियो, साह्रै दुःख दिन्छ हौ बाँदरले भन्नुहुन्थ्यो।
हजुर। बाँदरको छ नि सर, यो मकै अब अलिक दिनबाट खान दिँदैन यहाँ। बाँदर एकदम, बाँदरले चाहिँ एकदम दुःख दिएको छ सर यहाँनिर। गत वर्ष पनि तपाईँको चाहिने टमाटर सुद्धै पनि खायो, टमाटर सुद्धै पनि खायो बाँदरले
टमाटर पनि खायो, कहिले कसो घरको गाईको लैनो गाईको दुधै खाइदिएला कि भन्ने पिर पनि छ भन्दै हुनुहुन्थ्यो।
भन्ने पिर पनि छ, पिर पनि छ हो। हिजो अस्ति यहाँ एकजना साथीले पनि भन्नुहुन्थ्यो, कुन बेलाबाट गाई दुहेर खाइदिएला भन्ने पिर भइसक्यो भन्नुहुन्थ्यो।
हो,
अब त्यस्तै होला जस्तो भइसकेको छ सर यहाँ।
राज्यले संसदमा सांसदहरूले बाँदरको लागि अलिक गर्नुपर्छ, किसानमा धेरै पीडा भयो भनेको अहिले पछिल्लो समय अलि सुनिँदैछ।
हजुर,
बाँदर नियन्त्रण गर्न चाहिँ किसान आफै भोगिरहँदाखेरि के गर्दा बाँदर नियन्त्रण हुन्छ अथवा बालीबाट उ गर्न सकिन्छ? तपाईँहरूलाई त्यस्तो केही आइडिया छ?
तपाईँको अब हामीलाई त खासै त्यत्रो आइडिया त छैन हामी किसानलाई।
जहिल्यै तहिल्यै बारीमा बाँदर खेदाउनु पर्दाखेरि यसो गर्दा चाहिँ हुन्छ कि हो भनेर केही यसो
जहिले तहिले, हजुर, जहिले तहिले बाँदर। अब विकल्प त सर अब खोइ त अब यसलाई पक्रेर अन्त राख्ने ठाउँ पनि छैन होला।
छैन होला
अब यसलाई चाहिँ के मार्नै पर्ने हुन्छ कि मार्नै पर्छ।
कि मार्नै पर्नु, मार्ने कानुन राज्यमा छैन।
हजुर हजुर।
हो,
अरू विकल्प त खासै देखिँदैन हौ सर। अब यसलाई पक्रेर पनि कसले पाल्ने, कहाँ लाने?
कहिलेसम्म बाँदरले दुःख दिइरहने हो अब?
अब त्यही त, यो बाँदर अब दिनानुदिन मान्छे बसाइँ सरिसकिसक्यो सर। अब यहाँ थुप्रो घर हाम्रो यो माथि दुई घर बाँदरको पिरले उहाँहरू कोही काठमाडौँ जानुभयो, कोही कता जानुभयो।
हो,
अब लगभग बाँदरकै कारण अब केही लगाउनु त दिँदैन।
यो बाँदरकै कारण
अब मकै अब यो यतिको मकै छ, अब अलिक दिनमा बाँदर आयो भने तपाईँको एकै छाक बनाउँछ।
एकचोटि एक हुल छिर्दाखेरि धेरैवटा छिर्ने होलान्
लगभग तपाईँको 150-200को हन्जा छिर्छ नि सर
एकैचोटि।
एकैचोटि,
दुई चार रोपनीको मकै त एकैचोटि सक्ने रहेछ।
एकैचोटि सक्छ सर।
किसानलाई त महिनाभरि गरेको, दुई चार महिना गरेको मेहनत त
एकैछिनमा ऊ उठाइदिन्छ सर, एकैछिनमा उठाइदिन्छ।
तथापि पनि मकै लाउन छोड्नु भएको छैन।
लाउँदैछौँ सर अलिअलि, अब यसो हुन्छ कि भनेर लगायो। अब अलिक दिनमा बाँदर तपाईँको अब घर यहीँ छ नि नजिकै, अब घरकै पछाडि आएर बाँदरले मकै खान्छ भनेपछि अनि अब हेर्नु न, अब भोलि गएर गाई दोहोरो पनि नखाला भन्न सकिएन क्या, यही पाराले हो भने
हो, निकै समस्या छ। यसले त बाँदरले गाई आफ्नो बाछो बनेर दुध खाइदेला भन्ने पिर भयो।
खाइदिएला भन्ने पिर भइसक्यो सर।
यसको लागि बाँदर नियन्त्रण गर्नुपर्छ है भनेर कहिलेकाहीँ तपाईँहरू जस्ता कृषकहरू मिलेर यसो पालिकातिर पनि जानुभएको छ गुनासो लिएर?
हामी गइएको छैन सर यसपालि चाहिँ। अब यसपालि चाहिँ मैले हाम्रो यो बाह्र घुम्ती टोल विकास समितिको अध्यक्ष हुनुहुन्छ अजय राई, उहाँसँग चाहिँ मैले यो आफ्नो कुरा मैले भनेको छु।
हो, हजुर, हो,
हामीले अब बाँदरको नियन्त्रण सम्बन्धी हामीले वडासम्म पुगौँ, सम्बन्धित निकायसम्म पुगौँ, उहाँहरूले के भन्नुहुन्छ भन्ने कुरा चाहिँ मैले टोल विकास समितिको अध्यक्षसँग चाहिँ राखेको छु सर।
हजुर, कुरा राखियो। हजुर,
हजुर, कुरा राखेको छु। अब अब उहाँले ठिकै छ नि त जाउँला भन्नुभएको छ।
हजुर।
अब सर बाँदर त नियन्त्रण गर्नै पर्छ, नभए त हामीलाई त बसी खानै दिँदैन क्या सर।
बसी खान दिएन, उत्पादनलाई बजारमा पुर्याउन दिएन,
दिएन,
त्यस्तै चाल भयो भने त बासै उठ्नुपर्ने अवस्था आउँछ।
बासै होइन बासै उठ्नुपर्ने अवस्था आउँछ सर। बाँदरले बासै उठाउने दिन आउने रहेछ,
बाँदरको विकल्प बाँदर अथवा बाँदरलाई कसरी धपाउने भन्ने कुरो राज्यले सूक्ष्म तरिकाले हेर्नुपर्ने हो
हेर्नुपर्ने भयो सर। किनभने अब हामीले किसानले गरेको आफ्नो मेहनत आफूले खान पाइँदैन भने अब गर्ने के त सर?
भने हो त
कि बाँदर नियन्त्रण त अब राज्यबाटै हुनु पर्यो।
पर्यो,
हामी किसानलाई अब किसानले मात्रै गरेर भएन, सकिएन।
भएन। एकदमै
यो राज्य माथिल्लो निकायबाटै बाँदरको चाहिँ एकदम कुरा सुनियोस् भन्ने लागेको छ सर मलाई चाहिँ।
हामी कृषिका पनि कुरा गर्दैछौँ, त्यसका समस्याका पनि कुरा गर्दैछौँ। हामी टमाटर बारीमा छौँ, अलराउन्डर टमाटर लागेको भन्नुभयो, यो कति कति दूरीमा लागेको भन्ने पनि भन्न मिल्छ?
सर यो 2 देखि 2.5 फुटको दूरी छ यसको भनौँ बोटको बोट ड्याङ टु ड्याङ चाहिँ तपाईँको 3 3.5 फुट छ।
बोट टु बोट, ड्याङ टु ड्याङ। ए
अब यसरी पसेर तपाईँको औषधि हान्न पर्छ।
ए
अनि औषधि हान्दा अब यताको बोटले पनि मान्छेलाई नभेटोस् नभिजाओस्, यताको बोटले पनि नभिजाओस् सर।
नभेटोस्,
यतिको डिस्टेन्स भयो भने चाहिँ हामीलाई यो वारपार गर्न, अब गोडमेल गर्न, दबाई विषादी हान्न, हजुर टिप्नलाई सबै सजिलो हुन्छ सर।
दबाई विषादी हान्न, झार गोड्न अनि सबै कुराका लागि सजिलो हो।
हामीले यति 3 देखि 3.5 फुटको डिस्टेन्समा बनाएर रोप्यो भने।
टमाटरको मुनि मुनिको पात अथवा हाँगा पनि काटेको जस्तो देखिन्छ, किन त्यसो गर्नुपर्छ?
काट्नुपर्छ सर यसको। सर यो बढी पत्ता हुँदा बढी हाँगा हुँदा हुस्सेले छिटो आक्रमण गर्छ कि यसलाई।
ए हजुर,
अनि फेरि तपाईँको अब यो जुन चोर हाँगाबाट आएकोले चाहिँ फल्दैन भने सर,
यो चोर हाँगो भनेर कुन चाहिँ हाँगोलाई भनिन्छ?
यस्तो हाँगालाई, यस्तो हाँगालाई जुन मूल हाँगा भयो
ए यो चाहिँ चोर हाँगो। हजुर।
यो मूल हाँगाबाट पलाएको हाँगालाई चोर हाँगा भनिन्छ सर।
ए अब त्यसलाई चाहिँ निकालिदिनु पर्यो।
अब यसले फल्दैन सर, यसले फल्दैन।
ए
यसले यो बढी हुँदा चाहिँ अब यसले हुस्से लाग्ने अनि बढी किरा लाग्ने सम्भावना हुन्छ सर।
हो हो,
अनि यसलाई फ्याल्नुपर्छ।
त्योबाट जोगाउन पनि धेरै कुराहरूले गर्नुपर्ने रहेछ। पात काट्ने, विषादी हान्ने, हुस्सेको दबाई है।
हजुर,
अहिले तपाईँले हान्दै गर्नुभएको हुस्सेको दबाई?
हुस्सेको दबाई यो इन्डोफिल हान्दै गरेको सर मैले।
ए यो हालेको कति समयसम्म टमाटर टिप्न मिल्दैन?
होइन, यसले त्यत्रो ठुलो असर त गर्दैन, र पनि सर यो एक हप्ता चाहिँ टिप्दैनौँ हामी।
अब यो जुन मुनि पाकेको दानाहरू पनि देखिराखेको छ, यसलाई के गरिन्छ सर?
हजुर हजुर हजुर, होइन अब यो यत्तिकै हुँदै गर्छ सर। अब अरू अलिक दिन पछाडि अब यो औषधि, अब पानी अहिले त पानी पर्ने समय हो, अब तपाईँको अब दिनै पानी परिबस्छ, त्यसले गर्दा यो पखालिन्छ।
हो हो, पखालिन्छ।
पखालियो, अब यो पानी रेगुलर परेर यो पखालियो भने अब यो 3-4 दिनमा पनि टिप्न भयो, भोलि पर्सिको दिन पनि टिप्दा भयो।
हजुर, टिप्न भयो।
यो इन्डोफिलले त्यत्रो असर पुर्याउँदैन सर हामीलाई खानेलाई।
ठ्याक्कै त्यत्रो असर गर्ने विषादी होइन, यसलाई चाहिँ हामीले हुस्सेका लागि प्रयोग गरियो।
यो होइन, यो होइन, हुस्सेको लागि प्रयोग गरिने हो, यसले त्यत्रो ठुलो असर गर्दैन क्या सर।
यो अहिले बजार पनि पठाउँदै हुनुहुन्छ?
बजार पठाउँदैछु सर,
अहिलेसम्म कति टमाटर बजार पठाउनु भयो यो सिजनको?
अहिलेसम्म मैले 5 क्विन्टल पठाएँ सर।
8 क्विन्टल, 5 क्विन्टल।
5 क्विन्टल, 5 क्विन्टल।
भाउ त्यही है 40को?
सुरुमा 50 थियो, सुरुमा 50ले बेचेँ 2-2.5 क्विन्टल।
हजुर। ए हजुर।
अहिले बिचमा आएर अलिकति भाउ डाउन भएको छ, अहिले 40ले
ए भाउ तलमाथि भइरहन्छ,
तलमाथि भइरहन्छ सर, यसको भाउ फिक्स हुँदैन।
फिक्स हुँदैन।
हजुर,
तपाईँले लगाएको 12 वर्षदेखिको अनुभव, लगाएको बालीले अहिलेसम्म त्यो बाँदर आक्रमणदेखि बाहेक अरू घाटा बिहोर्नु परेको छ कि छैन?
परेको छैन सर, अरू घाटा केहीमा बिगार्नु परेको छैन। तपाईँको बाँदर पस्यो भने चाहिँ पाकेको दानाहरूलाई टिप्छ, खाने खान्छन्, खाने नाश गर्छ, नभए टिप्छ छोडिदिन्छ,
खाइदिन्छ। मन परेको खायो, नभए छोडिदिन्छ, फ्यालिदिन्छ। त्यसो हुँदा आफ्नो चाहिँ बाली नष्ट भयो।
आफ्नो बाली नष्ट भयो।
यो एरियामा बसेर कृषि कर्म गर्दा सन्तुष्ट छ तपाईँलाई?
म त सन्तुष्ट छु सर।
अहिलेसम्म म सन्तुष्ट छु। म पहिला गाडी चलाउने पेसा थियो मेरो, गाडी चलाउँथेँ मैले।
ए, गाडी चलाउनुहुन्थ्यो। कति वर्ष गर्नुभयो त्यतातिर?
गाडीमा 9-10 साल गाडी कुदाएँ सर।
चलाइयो,
हजुर। अनि पछि तपाईँको अब अहिले गाडी पनि ज्यादा भए, अनि अब मान्छेभन्दा धेरै गाडी भएपछि गाडी नचल्ने हुने भयो।
ज्यादा भए। ए
अनि तपाईँको सर अब एक माउ गाई पालेको छु, अनि कृषि कर्म गरेको छु, घर परिवारसँग बिहान बेलुकाको तातो चिसो खान पाइएको छ।
हजुर। वैदेशिक रोजगारको यात्रा पनि गर्नुभयो कहिलेकाहीँ?
मैले गरिनँ सर, मैले गरिनँ, छैन, बनाइनँ सर, मैले बनाएको छुइनँ।
गर्नु भएन। आजसम्म पासपोर्ट बनाउनु भएको छ कि छैन? धेरै आम नेपाली दाजुभाइ चाहिँ पासपोर्ट नभएका दाजुभाइ छैनन्।
हजुर,
तपाईँ धेरै मान्छे बिचमा एकजना मान्छे पर्नुभयो कि पासपोर्टै छैन तपाईँको।
म हजुर पासपोर्ट छैन सर, पासपोर्ट छैन। म बाहिर जान चाहिनँ सर। म बित्थामा अर्काको देशमा गएर अर्काको खटन खानुभन्दा आफ्नै देशमा बस्ने, आफ्नो पौरख पसिना आफ्नै ठाउँमा बगाउने।
हो भन्दा बगाउने,
यहाँ त तपाईँको कसैले पनि गाली गरेन, आफ्नो खुसीले गर्न पाइयो।
आफै मालिक आफै कामदार।
आफै कामदार आफै मालिक सर। म यहाँ खेताला पनि लाउँदिनँ, आफै गर्ने हो।
ए, आफै गर्नुहुन्छ।
म सुरु स्टार्टिङबाट रोपेबाटको यो सिटा भाटा बान्नदेखि लिएर पत्ता काट्नदेखि लिएर सम्पूर्ण काम श्रीमती र म भएर दुईजनाले भ्याउँछौँ सर।
दुईजनाको मेहनत यसले आजसम्म पछाडि फर्किनु परेको छैन।
परेको छैन।
साग पनि लगाउनु भएको छ। साग कसरी बिक्दैछ अहिले?
साग अहिले त 40-45 रुपियाँ मुठा।
मुठा एक मुठोमा कति हुन्छ किलोकै कुरो गर्दा?
हजुर। किलो हुँदैन सर, किलो अलिक हुँदैन,
कति मुठाले 1 किलो हुन्छ यसो अनुमान लाउँदा?
2 मुठाले 3 मुठाले 1 किलो हुन्छ सर।
3 मुठाले 120 रुपियाँमा 1 किलो भनौँ न।
हजुर।
लगानी
सागमा लगानी लाग्दैन सर, लगानी हुँदैन, चोखो हुन्छ।
हुँदैन। हाराहारी 2 रोपनी साग लाउनु भएको छ।
हजुर।
2 रोपनीमा कति जति रुपियाँ लाग्यो त्यो लगाउन?
लगाउन त्यो सर पहिला खन्नलाई लाग्यो,
हो, जोतखन अनि मल पनि बजारै हाल्नुपर्छ कि घरकै?
जोतखन गर्नलाई घरकै हाल्छु सर म। बजारे सागमा मेरोमा बजारे हुँदैन, खालि गाई मल गोबर मल छर्ने हाल्ने हो,
ए, कृषिमा चाहिँ फाइदै छैन, पैसा अलिअलि बटुल्नै सकिँदैन भन्छन् धेरै। अब नगरेका किसानहरूले चाहिँ नि, नगरेकालाई किसान पनि के भन्नु?
नगरेकाले। हजुर
बजारमा बस्ने कृषि क्षेत्रमा लगानी गरेर काम छैन, काम गरेर फाइदा हुँदैन भन्छन्।
हजुर,
तपाईँ आजसम्म पासपोर्टै नबनाइकन कृषि क्षेत्रमा माटोसँग रम्दै हुनुहुन्छ।
राम्दैछु सर।
फाइदा नभएकै हो कि भएको हो सर?
होइन, फाइदा हुन्छ सर, फाइदा हुन्छ, फाइदा नभई त गरिँदैन, फाइदा हुन्छ सर।
ए हो। अराउन्ड सबै थोक गरेर वार्षिक कति निकाल्नुहुन्छ दाजु? यसो लेखेरै त नराख्या होला, तर एउटा लेखेरै राख्नुहुन्छ?
वार्षिक लेखेर राख्छु सर म। वार्षिक म खातामा ठ्याक्क मेरो डाटा हुन्छ। अब टमाटर टिप्न थालेदेखिको टमाटर यति, साग यति, काँक्रा यति, इस्कुस यति
यति हो हो। जे होस्, तपाईँले एकदम मेरो बारीमा यो सालको अथवा यो चोटिको फसलले कति आम्दानी गर्यो कि घाटा गर्यो भनेर सबै डाटा छ।
भनेर म सबै डाटा छ सर।
अराउन्ड हिसाब गर्दाखेरि वार्षिक हिसाबमा साग यताको सबै थोक गरेर कति जति निक्लिँदो रहेछ हौ
5 देखि 6 लाख सर चोखो।
वार्षिक?
हजुर, वार्षिक
5 देखि 6 खर्च कटाएर कि खर्च सहित?
खर्च कटाएर
खर्च कटा। देशमा रोजगारी छैन भन्दा भन्दै पनि तपाईँहरू जस्तो मान्छेले काम गर्दाखेरि अरूले पनि यसरी काम गर्यो भने हुन्छ कि हुँदैन?
हुन्छ नि सर।
गर्नु चाहिँ पर्यो।
गर्नु पऱ्यो नि त
अलिकति युवाहरूलाई थोरै सन्देश दिनु तपाईँको जीवन भोगाइसँग, कसो गर्दा चाहिँ यहाँ आफ्नो देशमा यसो बस्न सजिलो हुन्छ हौ?
सर। यही हो अब यसरी अब आफूले आफू कृषि गर्छु है भनेर लाग्यो भने उसैलाई निरन्तर दिइरहने, आफूले गरेको कामलाई आफूले निरन्तर दिइराख्यो भने त्यसबाट सर पछाडि चाहिँ हट्नु हुँदैन।
हो
एक साल एक साल होला घाटा होला, सधैँभरि नाफै नाफा हुन्छ भनेर सकिँदैन।
होला।
एक साल एक साल भन्दा पनि तपाईँको एक फसल एक फसल घाटा होला, तर सर यो एक साल गर्ने अनि भएन हौ यसबाट भन्ने छोड्ने त्यसो गर्न हुँदैन।
हो,
तपाईँको निरन्तर दिने हो।
अब गर्दै गइसकेपछि यसको अनुभव बटुलिन्छ नि सर, बटुलिन्छ।
बटुलिन्छ हो।
अनि अर्को अर्को सालबाट अझ सजिलो हुन्छ।
एकै वर्ष गरेर कृषि छोड्ने पेसो होइन यो।
त्यसो होइन, यसलाई निरन्तर दिइरहने हो सर।
एक फसलमा बिगारेको आफ्नो श्रम अथवा पैसा अर्को फसलबाट उक्सिन्छ।
उक्सिन्छ, उक्सिन्छ सर। यो आज यो पालि बिग्रियो भनेर हरास खानु हुँदैन।
दाजु ट्याङ्कीमा दबाई सकियो, अब घरमै जानुपर्ने हो, जाउँ अब घरमै जाउँ।
सकियो सर। हजुर
लगभग हामीले टमाटरका धेरै कुराहरू गऱ्यौँ।
हजुर,
मकैबारीभित्र भित्र पनि बाली छ, अदुवा बेसार।
बाली छ, अदुवा छ, हजुर अदुवा छ सर।
मकै निकालेपछि अब यहाँ के लगाइछ कि टमाटर लगाइसक्नु भएको छ?
अब यो सर मैले यो टमाटरको बिरुवा लगाइसकेको छु।
ए साना बिरुवा कति दिन भयो यी बिरुवा?
हजुर, यी बिरुवा रोपेको 5 दिन भयो सर।
यो मकै निकाल्दाखेरि अथवा उ गर्दा यो मासिने भाँचिने हुँदैन फेरि
होइन सर, अब यसलाई जोगाउनै पर्छ, जोगाउनै पर्छ।
जोगाउने? यसलाई थाङ्रा यसरी नै अहिलेको जसरी नै हाल्नुपर्छ कि यो ढोडले काम गर्छ?
अहिले ढोलले गर्दैन सर, यसरी बाँसकै भाटा यो हजुर यसरी नै लाउनुपर्छ।
ए यसरी नै यहाँ पनि लाउनु पर्यो, पुरै लाउनु भएको छ।
हजुर छ सर,
जाउँ सर, तपाईँको घरमा दबाई अथवा यो हुस्सेको चाहिँ घरमै छ, बनाएर राख्नु भएको छ कि बनाउनु पर्यो?
बनाउनु पर्छ सर। यो प्याकेट प्याकेट आउँछ
ए एक ट्याङ्कीमा कति ग्राम हाल्नुपर्छ?
सर। यो ठ्याक्कै समय अनुसारको हुन्छ सर। अब यो घाम लागेको छ, यस्तो मौसम छ, कम्ती कम्ती लाउँदा पनि भइहाल्छ सर।
भयो।
ठ्याक्कै यो ग्राम भन्ने चाहिँ नापाइ हुँदैन सर मेरो।
ए यहाँ टमाटर टिप्नु पनि भएको रहेछ,
हजुर टमाटर त्यहाँ अहिले आज अहिले टिपेको, त्यहाँ यहाँ बगान चिया टिप्न आउनु भइरहेछ उतापट्टि, अनि टिप्दिनु नि भन्नुभएछ र मलाई।
गजबले। आज टिपेको टमाटर? ए हजुर। ए उमेरले कति पुर्यायो दाजुलाई?
मलाई 50को छेउछाउ पुर्याइसक्यो सर।
पुर्यायो है।
हजुर,
राज्यले किसानलाई के गरिदिनुपर्छ?
राज्यले किसानलाई बिउ विषादी मल जल, तपाईँको मल समयमा पाइँदैन सर, सबैभन्दा ठुलो समस्या।
एकदमै
मल पाइँदैन। अब सब्जी त रोपिन्छ सर, अब अलिअलि रासायनिक मल नहाली पनि हुँदैन,
भनेका बेलामा किसानलाई चाहिने कुरा राज्यले उपलब्ध गराउनु पर्यो।
उपलब्ध गराउनु पर्यो, त्यो छैन सर हामीलाई नि।
तपाईँको बुझाइमा राज्यले किसानलाई अनुदान दिने कि प्रविधि दिने?
भरिसक्यो दुइटै दिए राम्रो।
एउटा मात्रै दिन्छु भनौँ राज्यले भने के लिने तपाईँ? प्रविधि लिने कि अनुदान लिने?
प्रविधि नै लिनुपर्छ सर।
प्रविधिमा धेरै कुरा समेटियो होइन।
हजुर हजुर, प्रविधि नै लिनुपर्छ।
जिन्दगीले झन्डै 50 वर्षको पुर्यायो, कृषि मजाले गर्दै हुनुहुन्छ, पासपोर्ट बनाएको छुइनँ भनेपछि नेपालीका लागि अनौठो हुँदो रहेछ क्या।
हजुर, पासपोर्ट छैन सर, पासपोर्ट बनाइनँ मैले।
मैले
मलाई विदेश त जानै मनै लाग्दैन क्या सर, पहिला पनि लागेन, उमेरमा पनि लागेन।
पहिला पनि लागेन, अब त झन् लाग्ने कुरै भएन।
अब त उमेर लगभग लगभग आधा उमेर गइगयो
हो
सर, यसमै रमाएको छु। पुगेको छ। अब जम्मा 4 जनाको परिवार, दुईवटा छोरी, घरमा श्रीमान श्रीमती 2 जना छौँ।
हजुर हजुर। ए मजाले चलेको छ घर,
चलेको छ सर, आनन्दसँग बसिएको छ, आनन्द यसरी काम गर्न पाइएको छ घरमा। अर्काको देशमा गएर खुन पसिना बगाउनुभन्दा त आफ्नै ठाउँमा पसिना बगायो भने धेर थोर हुन्छ।
धेर थोर हुन्छ है। तपाईँहरू जस्तो किसानसँग चाहिँ कोही नयाँ मान्छे अथवा कोही पुरानै पनि अलि त्यस्तै जानेका नजानेका मान्छेहरूले उहाँहरूसँग यसो भलाकुसारी गर्न पाए हुन्थ्यो अथवा उहाँले जति जान्नु भएको छ त्यो कुरो सिक्न पाए हुन्थ्यो अनि मेरो कुरा पनि सेयर गर्न पाए हुन्थ्यो भनेर धेरैले उत्सुकता जाहेर गर्नुहुन्छ क्या।
हजुर
तपाईँलाई चाहिँ यदि कुनै नयाँ आम युवाले अथवा पुरानै मान्छेले पनि सम्झिनु पर्दा कसरी सम्झिन सकिन्छ?
सर, म त के भन्नु, म चाहिँ भरिसके त्यतापट्टि भन्दा पनि त्यो साथीले गरेको कुन तरिकाले गरेको छ म त्यो हेरेरै म उसको आइडिया चोर्छु क्या सर।
हो, कहिलेकाहीँ चाहिँ तपाईँहरू जस्तो किसानले काम गरेको बारीमा देखिरहँदा अथवा यसरी सञ्जालमा तपाईँहरू जस्तो किसानले बोलेको सुनिरहँदा दाइसँग यसो दुई चार कुरा गफ गर्नु पऱ्यो, त्यो टमाटर कस्ता ठाउँमा लाउनु भएको छ, म पनि यसो सिकेर सुरु गर्छु भन्ने किसान पनि आउनुहुन्छ क्या युवाहरू।
आउनुभयो भने
सामाजिक सञ्जालमा तपाईँलाई के भनेर चिनिन्छ अनि फोन नम्बर भन्न मिल्छ भने भनिदिनु न।
मलाई सामाजिक सञ्जालमा मेरो फेसबुक आइडी राजन ढुङ्गाना छ सर।
ए हजुर,
फोन नम्बर 9842645116।
हजुर,
उहाँहरूले फोन मार्फतै सोध्नुभयो भने पनि मैले जानेको कुरा म भनिदिन्छु। सामाजिक सञ्जाल मार्फतै सोध्नुभयो भने नि मैले जानेको कुरा होइन त। मैले पनि कहीँबाट सिकेको होइन सर, म यो कहीँबाट मैले ट्रेनिङ पाएको पनि होइन, मलाई कसैले ट्रेनिङ दिएको पनि छैन, मैले आफै गरेको सर।
हो, हेरेर देखेर ए ए
म आफैले जानेर यता गर्दा गर्दै जान्ने भयो सर।
गर्दा गर्दै जान्ने भयो।
10-11 वर्षको पिरियडमा।
ईलाम जिल्लाको इलामै नगरपालिका
10 नम्बर हजुर
10 नम्बरको गोदकबाट अलिकति भित्र, भन्ज्याङबाट अलिकति भित्र छिर्दा तपाईँकोमा आइपुगिन्छ होइन सर?
आइपुगिन्छ सर, आइपुगिन्छ।
जिन्दगी के रहेछ सर?
जिन्दगी सर हो यस्तै यस्तै होला हो हामी किसानको लागि, त्यस्तै जिन्दगी
तपाईँले 50 वर्षको हुन्जेलदेखि आफैले आफैलाई मूल्याङ्कन गर्दा चाहिँ जिन्दगी कसरी हेर्नु भएको छ? धेरै कुरा बिहोर्दै आइयो, परिवार आमा बुवासँग बस्दै बस्दै आफै बिहेबारी गरेर छोराछोरी जन्माएर आफ्नै व्यवहार सम्हालेको पनि निकै वर्ष भयो।
थुप्रो थुप्रो। हजुर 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 निकै वर्ष भयो सर। मेरो 24-25 वर्ष भयो बिहा गरेको।
हजुर,
अब सानैबाट यस्तै कृषि कर्ममै लाग्यो। पहिला हाम्रो यहाँबाट 2 घन्टा झरेर धान खेती थियो, त्यो पनि गरियो।
त्यो पनि गरियो। हजुर,
हुँदा हुँदै अहिले सर म यहाँसम्म आइपुगेँ होइन त। यस्तै यस्तै होला सर जिन्दगी।
सुख दुःख बिचको सङ्घर्षसँग रुमलिँदै गरेको एउटा आफ्नै खेतबारीमा रमाउँदै गरेको किसान भन्न मिल्छ?
मिल्छ सर, मिल्छ, एकदम मिल्छ, एकदम मिल्छ।
निकै मिठो कुराकानी भयो दाजुसँग। आज दाजुकै घर आँगनमा आएर दाजुकै बारीको भिडियो लिन पाइयो, यसमा हामीलाई पनि खुसी लागेको छ। तपाईँहरू जस्तो किसान हुनलाई यो देशमा नयाँ युवाले चाहिँ के गर्नुपर्छ?
नयाँ युवाले पनि सर अब म यही काम गर्छु भन्ने उहाँहरूमा एउटा एक खालको सोच हुनु पर्यो।
पर्यो,
त्यही हो सर, म चाहिँ सोच हुनु पर्यो, राख्नु पर्यो।
सोच हुनु पर्यो, धैर्य हुनु पर्यो, लगाव राख्नु पर्यो।
मैले अघि भनिगएँ नि सर, अब एक फसलले बिगाऱ्यो भन्दैमा आत्तिहाल्नु पनि हुँदैन।
आज नभए भोलि हुन्छ, पर्दैन। एकदमै एकदमै एकदमै
यो भनेको तपाईँको खुल्ला आकाशमुनिको खेती हो।
एकदमै
यो कन्टिन्यू हप्ता दिन पानी पऱ्यो भने यो टमाटर भसाकभुसुक जान्छ पनि।
जान्छ नै हो,
त्यो गयो भन्दैमा आत्तिहाल्नु पनि हुँदैन सर, होइन त, आशा मार्नु हुँदैन।
आशा मार्नु हुँदैन। निकै मिठो कुराकानी भयो दाजु। अन्तिममा केही छ भने भनौँ, मैले सोध्न छुटाएका, अनि त्यस पछाडि छुटाउला।
सर तपाईँसँग लगभग लगभग भएका कुराकानी त सबै गरियो,
गरियो।
छुटेको खासै मलाई छ जस्तो छैन, ठिकै छ होइन त। अब कोही इच्छुक हुनुहुन्छ, म पनि यस्तो काम गर्ने थिएँ नि, कसरी गर्ने भन्ने कसैलाई त्यसरी इच्छा लाग्छ भने मलाई सोध्न सक्नुहुन्छ, म सिकाइदिन्छु, मैले जानेको कुरा म बताइदिन्छु।
हो हो, मैले जानेको म सिकाउँछु, यदि तपाईँहरूले जानेको छ भने किसानको हिसाबले तपाईँ मलाई सिकाउनु होला।
हजुर जान्नु भएको छ भने मलाई सिकाइदिनुहोस्, हजुर सिकाउनु होला।
भरिसके एउटा किसानले अर्को किसानलाई सहयोग गरौँ, देशलाई माया गरौँ, यो नि ठुलो कुरो हो नि।
गऱ्यौँ हजुर, देशलाई माया गऱ्यौँ। हजुर हजुर
हुन्छ दाजु, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ सर पनि यहाँसम्म आइदिनु भयो, मेरो रिक्वेस्टलाई हजुरले स्वीकारेर आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्।